श्री बाघवाहिनी पञ्चेश्वर धाममा आयोजना भइरहेको 9 दिवसीय श्रीमददेवी भागवत पुराणमा आज पूजाको सातौं दिन सम्वर्धना साथै पुस्तक विमोचन कार्यक्रम सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। जयगाँउ गुरुकुलका वैदिक गुरु लेखनाथ शास्त्रीलाई सम्वर्धना साथै उनको पुस्तकको पनि लोकार्पण गरिएको आयोजक पक्षले बताएका छन्।
विशेष
कर्महरू छन्, जति पनि कथाहरू छन्, पूज्यवर गुरुजी आचार्य प्रवर डाक्टर काशीनाथ खनाल गुरुजीका मुखारविन्दबाट हामी श्रवण गर्नेछौँ।
बाघवाहिनी पञ्चेश्वर धाम पूर्व पोइङ मेन्जोङमा आयोजन भइरहेको यो
अगाडिका कथाहरू आउँ कथा श्रवण गर्न लागौँ।
श्रीमद् भगवद् गीता आज सप्तम दिनमा आयोजन भइरहेको छ र सधैँ चाहिँ आज पनि यथावत रूपमा चलिरहेको छ र यसको समापन शनिबार 30 तारिकको दिन हुने छ।
एउटा भजन श्रवण गरेर भजन श्रवण गरौँ। सर्वप्रथम बोले जगत जननी दुर्गा माता की, भक्तवत्सल भगवान की।
आज विशेष सधैँ चाहिँ यथावत वेदपाठमा बिहानी बेलामा वेदपाठ पठन भयो र त्यस पश्चात अहिले भगवद् गीताको पाठ प्रवचन भइरहेछ।
श्री कृष्ण कन्हैयालाल की, बाघवाहिनी माता की, पञ्चेश्वर धाम की।
यसै बिचमा जयगाउँबाट आउनुभएका हाम्रा
आउनुहोस् मित्रजन, कृपया हजुरहरूले सुनिरहनु भएको भजनले
वृद्ध गुरुवर
पाउन गइरहेछु।
लेखनाथ शास्त्रीजी यहाँ आउनुभएको यो भएकोले गर्दाखेरि उहाँलाई हामीले यहाँको आयोजन पक्षको तर्फबाट सम्बर्धना जनाइयो।
एकजना विद्यार्थी भानु अथवा प्रेम यहाँ।
साथै त्यसै क्रममा उहाँले एउटा पुस्तिका हाम्रो समक्ष राख्नु, मतलब समस्त जगतको समक्ष राख्नु भएको छ। सो पुस्तिका आज यहाँ विमोचन गरियो।
श्री कृष्ण कन्हैयालाल की।